नमस्ते, म रेसा डङ्गोल यस ग्रान्डे इन्टरनेसनल हस्पिटलमा एज अ फार्मेसी इन्चार्जको रूपमा कार्यरत छु। आज म तपाईँहरूलाई प्रिस्क्राइब्ड एन्टिबायोटिकहरू कसरी प्रयोग गर्ने को बारेमा केही थोरै जानकारी दिन गइरहेकी छु। जस्तै विशेष गरी एन्टिबायोटिक्सहरू जब डक्टरले हजुरहरूलाई प्रिस्क्राइब गर्नुहुन्छ तब त्यही टाइममा जुन तोकिएको टाइम छ त्यही टाइममा चाहिँ खान एकदमै जरुरी छ र जति टाइम जुन प्रेस्क्रिप्सनमा जुन टाइम तोकिएको छ र कति दिन र समय तोकिएको छ त्यही अनुसारले नियमित रूपमा डोज नछुटाइकन हजुरहरूले एन्टिबायोटिक्स खानुपर्ने हुन्छ। र हामीले तर कहिलेकाहीँ के भेटेका छौँ भने कोही कोही बिरामीहरू चाहिँ अब एन्टिबायोटिक 2-3 दिन खाइसकेपछि चाहिँ उहाँको रोग अलिक कम भएपछि एन्टिबायोटिक चाहिँ खान छोडिदिनुहुन्छ, जुन चाहिँ एकदमै गलत प्र्याक्टिस हो। किनभने यसले के हुन्छ भन्दा 2-3 दिनसम्म त निको हुन्छ, तर पछि फेरि हजुरहरूलाई चाहिँ आफ्नो रोग चाहिँ रिअकर हुने चान्स चाहिँ एकदमै बढ्छ। त्यही भएर जुन टाइममा र जे भनेको छ डक्टरले र जति समय भनेको छ र जति मात्रा तोकिएको छ त्यही अनुसारले टाइममा चाहिँ एन्टिबायोटिकको सेवन गर्नुपर्छ। र अर्को कुरा भनेको एन्टिबायोटिक्स खाँदा कहिलेकाहीँ चाहिँ हजुरहरूलाई साइड इफेक्ट्सहरू देखिन सक्छ। त्यस्तो साइड इफेक्ट्सहरू देखिएमा चाहिँ हजुरले आफ्नो सम्बन्धित स्वास्थ्यकर्मीलाई चाहिँ देखाएर टाइममा चाहिँ सल्लाह लिनुपर्ने हुन्छ। र एन्टिबायोटिक्स कहिले पनि बिना प्रेस्क्रिप्सन चाहिँ हजुरहरूले कहिले पनि सेवन गर्नु हुँदैन र हो हल्लाको भरमा मात्र पनि एन्टिबायोटिक सेवन नगरिदिनुहोला भन्ने मैले अनुरोध गर्दछु। धन्यवाद।